लास्ट क्लासमा हामीले केसम्म हेरेको थियौँ भन्दाखेरि खै यहाँ एरो आएन। ल, लास्ट क्लासमा हामीले यो फङ्सनल प्रोग्रामिङको चारवटा मेथड हेरेको थियौँ। सो के के हेरेको थियौँ भन्दाखेरि फिल्टर, पहिला म्याप अनि फिल्टर हो, त्यस पछाडि रिड्युस हेरेनौँ हामीले, जिप हेऱ्यौँ। सो म्याप, फिल्टर र जिप यो फङ्सन हेरेको थियो। यो भनेको फेरि के हो एकचोटि बुझौँ है। जस्तो मलाई सपोज इनपुटमा 4 5 6 7 भन्ने छ र मलाई योबाट आउटपुट चाहिँ स्क्वायर रे सबैको, ल 16, 25, 36 र 49। सपोज यो इनपुट हो, केही अरू क्वेसनै छैन, आउटपुटै हो। यो इनपुटबाट यो आउटपुट झिक भन्यो भने हामीले जस्तो हेरौँ त के यसमा लजिक के लागेको छ त भन्नुहोस् कसैले। जस्तो यसमा यो सबै नम्बरको स्क्वायर भएको छ यो नम्बर। अब यसमा अर्को कुरा हेर्नु, चारवटा इनपुट छ, चारैवटा आउटपुट छ। सो हामी त्यो केसमा के युज गर्छौँ? म्याप युज गर्छौँ। अब म्यापमा चाहिँ जस्तो मैले इनपुटलाई आइटम्स भन्ने भेरिएबलमा राखेँ, यही इनपुटलाई आइटम्स भन्ने भेरिएबलमा मैले यो इनपुट राखेँ। अब मलाई आउटपुट ल्याउनु छ भने चाहिँ मैले सपोज फर लुप चलाएँ, फर भ्यालु इन आइटम्स, आइटम्समा भएको भ्यालुहरूमध्ये के गर्ने त? यसरी आउटपुटमा हेर्नु त, आउटपुटमा हामीलाई के चाहिएको छ? लिस्ट चाहिएको छ नि त, लिस्ट अफ आउटपुट चाहिएको छ। सो मैले एउटा एम्टी लिस्ट, यहाँ लिस्ट भएकोले है, यो लिस्ट थिएन, नम्बर मात्रै दिएको थियो भने पर्ने थिएन। सो मैले यहाँ ल यत्तिकै हेरौँ पहिला। फर भ्यालु इन आइटम्स मैले के गरेँ, आइटम्स अथवा प्रिन्ट भ्यालु स्टार स्टार 2, भ्यालुलाई टूले मल्टिप्लाई गर भने। अब मैले यहाँ के गरेँ, प्रिन्ट भ्यालु स्टार स्टार 2, यतिले नै भइहाल्यो नि, भएन र? फर्स्टचोटि कनेक्ट हुन टाइम लाग्छ है। अब यसमा मलाई लिस्ट अफ आउटपुट भन्यो भने यो कोड अलिकति डिफ्रेन्ट हुने भयो। के हुने, म तपाईँलाई स्टेप स्टेप गर्छु है। लिस्ट अफ भन्यो भने चाहिँ मैले फर्स्टमा मेरो डेटा चाहियो एउटा, मैले स्क्वायर लिस्ट भनेर एउटा भेरिएबल डिफाइन गरेँ जुन चाहिँ एम्प्टी छ। अब म यहाँ के गर्छु, स्क्वायर लिस्टमा अपेन्ड गर्छु आइटमहरूलाई, अपेन्ड गर्छु भ्यालुलाई स्टार स्टार 2 गरे पनि हुन्छ है, किनभने डबल स्टार भनेको एक्सपोनेन्सियल हो। सो एक्सपोनेन्सियल 2 भनेको स्क्वायर हो, त्यो गरे पनि हुन्छ। अथवा भ्यालु स्टार भ्यालु गर्दा पनि फरक चाहिँ पर्दैन, किनभने कुनै पनि नम्बरमा त्यही नम्बरले त्यही नम्बरलाई मल्टिप्लाई गर्नु भनेको पनि के हो त, स्क्वायरै हो। सो अहिले मैले माथि अर्को लजिक लगाएँ पावर 2, यहाँ चाहिँ भ्यालु स्टार भ्यालु गरेँ है। अब मैले प्रिन्ट के गरेँ, अब यहाँ हेर्नु त माथिमा आउटपुट आयो है, 16 25 36 49। तर मलाई यसरी भनेको थियो। सो मैले एउटा स्क्वायर लिस्ट गरेँ, त्यसमा एपेन्ड गरेँ र लुप सकिसके पछाडि स्क्वायर लिस्टलाई प्रिन्ट गरेँ। हेर्नु त आयो 16 25 36 45 49। अब हामी इनपुट चारवटा छ, आउटपुट पनि चारवटा छ। सो म्यापबाट पनि गर्न मिल्छ, म्यापबाट हेरिहेर्छौँ। म्यापबाट भनेको चाहिँ म्यापले जहिले पनि फङ्सनल प्रोग्रामिङ भएकोले फङ्सनवाला कुरालाई मात्रै हेर्छ। भन्नुको मतलब यही कोडलाई मैले है फङ्सनमा पनि त लेख्न मिल्यो, मिलेन? जस्तो डिफाइन स्क्वायर भन्ने फङ्सन बनाएँ एम्प्टी, अनि यहाँभित्र मैले यो कोड राखेँ, यो कोड राखेँ, सबैलाई एक ट्याब चाहियो है। अब मैले के गरेँ, स्क्वायर फङ्सन कल गरेँ। यो जहिले पनि यस्तो गर्नु भनेको चाहिँ यहाँभित्र डेटा दिँदैन फङ्सनको, फङ्सनमा जहिले पनि एउटा कन्भेन्सन फलो गर्नु पऱ्यो। डेटा यहाँ हुन्छ र यो आइटम्स भन्ने डेटा यहाँबाट जान्छ, प्यारामिटर्स हो यो भनेर बुझ्दा हो। अब यो चाहिँ यहाँनिर मैले जस्तो जे लेख्न पनि मिल्यो, एनयुएम नै लेखेँ ल, त्यहाँदेखि त्यो नाम नम लेख्दै नहुने होइन है। सो यस्तो भयो, हेर्नु त यसले माथिको इक्विभ्यालेन्ट कोड दियो। सो यो के थियो, युजिङ सिम्पल फर लुप होइन, युजिङ फङ्सन इनसाइड अथवा using for loop inside function, for loop inside function। र यो के थियो, यसलाई हेर्नु, यो अर्को स्टाइलले गरेको छ। यसलाई अब लुपमा हाल्नु पऱ्यो भने के रहेछ त, केही पनि त्यस्तो गाह्रो छ छैन। भनेपछि के गर्छु, डिफाइन मैले एसक्यू भन्ने लिस्ट बनाएँ, यहाँ मैले ए नै लिएँ ल, फरक परेन है, ए लिएँ। अब यो मेरो लजिकलाई ट्याब हाने ए हुन्छ, फर भ्यालु ए गरेँ अनि स्क्वायर लिस्ट ठिक छ ल। अब यहाँबाट मैले के बनाएँ, आइटम्स बनाएँ। यो पनि ओ प्रिन्ट आइटम छैन, यहाँ के प्रिन्ट गर्नु पऱ्यो, स्क्वायर लिस्ट प्रिन्ट गर्नु पऱ्यो हो। सकिएपछि फर लुप सकिएपछि र यो फङ्सन कल चाहिँ यहाँनिर गर्नु पऱ्यो, स्क्वायर भन्ने माथि गयो आइटम्स, यसरी पनि भयो है। यहाँसम्म बुझ्नुभयो। सो मैले यसलाई फङ्सनमा हालेँ। अब मैले फेरि यो कोडलाई फङ्सनमा हालेँ। अब यो पहिला फेरि म दुईवटा ब्लक बनाउँछु ल। सो यो थियो अघि त मेरो होइन, अब यो थियो फङ्सनबाट, ठिक छ। भने दुईवटा केस, सिधै आउटपुटमा लिस्ट चाहिएको छैन भने यसरी गर्न मिल्यो, फङ्सनबाट त्यही कोड यसरी गर्न मिल्यो। त्यस्तै आउटपुटमा लिस्ट आउटपुट होइन, so we have to create an empty list, empty list बनाउन मिल्छ होइन। यो भनेको सेम कुरा हो, above code using function. Function भनेकै अब प्यारामिटर एउटै कुरा हो है, यो फङ्सनै हो, तर यो अझै स्पेसिफिक भएर भन्दा फङ्सनले भ्यालु लिएको छ, सो यो प्यारामिटर हो। ल यो चारवटा बुझिन्छ। अब मैले यो कोडलाई, मेरो फाइनल त यो छ है, यो कोडलाई मैले म्यापबाट गर्नु पऱ्यो भने जम्मा के गर्छु म, यो फङ्सन कपी गर्छु, यो डेटा कपी गरेँ। मलाई यो फर लुप चाहिँदैन एक नम्बरमा, र मलाई लजिक के हो मात्रै चाहिन्छ। लजिक के हो, भ्यालु स्टार भ्यालु चाहिँ यसले पठाउनु पऱ्यो भनेपछि लजिक जम्मा के हो, भ्यालु स्टार भ्यालु हो। सो म यहाँ के गरिदिन्छु, रिटर्न भ्यालु स्टार भ्यालु गरिदिन्छु। अब यहाँनिर है, यहाँनिर चाहिँ यहाँ त रिटर्न गरेपछि मैले प्रिन्ट गर्नु पऱ्यो होइन। सो प्रिन्ट मैले के गर्छु, लिस्ट म्याप स्क्वायर भन्ने फङ्सनलाई आइटम्स डेटा युज गरेर म्याप गर्नु है। आज एकजना नयाँ जोइन हुनुभएको छ, ह्याप्पी किड्स। हेलो प्रविक राई, के छ तपाईँ यहाँ बोल्न मिल्छ? दुईजना नयाँ आउनु भएको रहेछ, तपाईँहरूको इन्ट्रोडक्सन दिनुहोस् न हल्का, के पढ्दै हुनुहुन्छ, के हो? Hello hello happy kids.
Hello,
हजुर हजुर।
My name is Farah Khan and I'm from non-IT background.
हजुर, तपाईँको पढाइ चाहिँ plus two, bachelors?
Bachelor's.
Bachelors सकाउनु भयो है। केमा सकाउनु भयो?
Business.
Business, MBA ए बिबिए, बिबिए समथिङ है?
Yes.
अनि भनेपछि हजुर कुन कहाँबाट आउनुभएको छ, कुन ठाउँबाट?
Pokhara.
ए पोखराबाट जोइन हुनुभएको छ। ल, हाम्रो चाहिँ कतिवटा क्लास आज 6-7वटा क्लास चाहिँ सकिसक्यो है, तर हाम्रो युट्युब भिडियो यो पटक चाहिँ हामीले युट्युबमा रेकर्ड गर्दै हालेको छौँ। सो इच क्लासको रेकर्डिङ छ। हजुरले अब यो स्याटरडे र सन्डे त क्लास हामी गर्छौँ पनि होला। सो अलि जे होस् दिनमा दुईवटा हेरेर यहाँसम्म तपाईँ पनि आइपुग्नु पऱ्यो है।
Okay.
हजुर, तपाईँले डे वानदेखि हेर्नु पऱ्यो, ठ्याक्कै डे वानदेखि पाइथनको कोडिङ सुरु भएको छ युट्युब भिडियोमा। अनि डे जिरोमा चाहिँ हामीले नन IT र आइटीलाई ब्रिज गरेको छौँ। त्यो डे जिरोको भिडियो पनि स्याटरडे रिलिज हुन्छ, सो त्यो पनि हेर्नु पऱ्यो है तपाईँले।
Okay sir.
ल, अर्को नयाँ हुनुहुन्छ हाम्रो प्रविक राई। Hello hello.
Hello sir.
Pravik राईजी, आफ्नो इन्ट्रोडक्सन दिनुहोस् न त हल्का।
मेरो नाम चाहिँ प्रविक राई हो।
हजुर।
हजुर, म चाहिँ अहिले करेन्टली ब्याचलर बिआइटीमा अहिले रनिङ गर्दैछु।
ए कुन कलेजमा?
म आइएससीमा।
ए अनि कुन सेम?
आइएनजी एफिलिएटेड हो।
ए कुन सेम पुग्नुभयो?
म अहिले फोर्थ सेमको ब्रेकमा छु।
ए फोर्थ सेममा हुनुहुन्छ भने चाहिँ हल्का तपाईँलाई कोडिङको नलेज हल्का सी, सी प्लस प्लस?
हाम्रोमा सी, सी प्लस प्लस चाहिँ गरेन, हाम्रो पाइथन, जाभाहरू अनि एचटिएमएल, सिएसएसहरू चाहिँ।
ए पाइथनको चाहिँ हल्का चाहिँ तपाईँलाई बेसिक चाहिँ छ हल्का?
हजुर, बेसिक हल्का हल्का हजुर।
ए ठिक छ। ल, तपाईँले पनि जे होस् युट्युबको त्यो हेरेर कन्टेन्ट अलिक फास्ट। अब तपाईँहरू झन्डै 8-9 दिन नै ढिलो आउनुभयो, हुन त 100 डेजको क्लास हो, सो त्यस्तो फरक त पर्दैन 8-9 दिन, बट स्टिल सुरुमा केही दिन चाहिँ अलिक बढी हेर्नु पऱ्यो तपाईँहरूले चाहिँ।
युट्युबको सर लिङ्कहरू कहाँ छ?
हुन्छ, म लास्टमा हालिदिन्छु ग्रुपमा, त्यहाँबाट तपाईँले।
हजुर, अहिले कुन डेमा हामी रनिङ छौँ?
हामी आज डे 9मा छौँ।
डे 9 ए।
तर यहाँदेखि अगाडिको त्यस्तो त्यो गाह्रो छैन, भर्खर हामी जस फङ्सनमा आइपुगेको छौँ।
ए फङ्सनमा ए।
त्यो पछाडिको त्यो डेटा टाइपहरू, स्ट्रिङ, लिस्ट, मेथडहरू इजी छ तपाईँहरूलाई बुझ्न, एकचोटि हेर्दा बुझिन्छ अगाडिको।
Okay sir.
ल ल, यो थियो है। जस्तो अब आजको क्लास चाहिँ बुझ्नुहुन्न है नयाँ जोइन हुनेहरूले। अनि अब तपाईँहरूलाई मैले आफ्नो इन्ट्रोडक्सन दिनुपर्दा मेरो नाम रोजन उप्रेती, अनि मेरो ट्रेनिङको एक्सपिरियन्स चाहिँ डियर वर्क ट्रेनिङ सेन्टर र ग्रेट लर्निङ भन्ने बाहिरको दुईवटा कम्पनीमा हो। त्योदेखि बाहेक पनि अब कलेजहरूमा मैले ट्रेनिङ त धेरैवटा कलेजमा दिन्छु। त्यसमा केही चाहिँ अब यो dear work, saint Lawrence, orchid, Texas यिनीहरू भयो। अरू इन्ट्रो अब मैले पहिले पनि दिइसकेँ, रिपिटेटिभ भयो है। अब त्योभन्दा धेरै चाहिँ तपाईँहरूले नाम गुगल गरेर गुगलमै पनि हेर्न सक्, ग्रेट लर्निङहरू भयो। पहिला एनसेलमा पनि डेटा साइन्स साइन्टिस्ट भएर काम गरेको थिएँ, त्यति हो है। ल, अब हामी अघि बढौँ। सो लिस्ट म्याप यो भयो है। अब यहाँ कहाँ लजिक बिग्रियो हेर्नु पऱ्यो। हेर्नु, स्क्वायर अफ ए क्यालकुलेट भएको थियो, रिटर्नमा भ्यालु इन्टु भ्यालु हो, भ्यालु हो त यहाँ। यो त यो माथिको फङ्सनको चाहिँ लुप लाग्दाखेरिको के हो त, लुप भेरिएबल हो नि त भ्यालु त। यो यसमा त भ्यालु छैन। सो यसमा भनेको चाहिँ ए लिएको छ हामीले। सो त्यहाँ आउने भ्यालु नै के गर्नु पऱ्यो, ए स्टार ए गरेर रिटर्न गर्नु पऱ्यो। आयो है सेम कुरा। अब आज हामी लाम्दा एक्सप्रेसन भन्ने पनि हेर्छौँ, लाम्दा फङ्सन। यसलाई चाहिँ एनोनिमस फङ्सन भन्छ है, जहिले पनि यो चाहिँ एनोनिमस फङ्सन भन्छ। यो भनेको चाहिँ यसको काम हरेक टपिकमा लाम्दा देखा पऱ्यो भने यसको आफ्नै खाले छुट्टै काम हुन्छ। यो जुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि प्रायः एक्जिस्ट गर्छ, इभन एडब्लुएसहरूमा पनि लाम्दाहरू, लाम्दा is serverless भन्ने खाले कन्सेप्ट छ। जेमा पनि है, यो म्याथमेटिक्सदेखि यो चारैतिर डुल्छ। अनि यसको हरेक टपिकमा यसको फङ्सन फरक हुन्छ। जस्तै हिजोको केसमा हामीले के हेरेको थियो भन्दाखेरि उसमा केमा लाम्दा हामीले हिजो पनि हेरेको छ है, त्यो डिफल्ट डिक्सनेरीमा हेर्नु त है, डिफल्ट डिक्सनेरीभित्र लाम्दा लेखेर केही लेख्यो भने चाहिँ त्यो की नभेट्दा त्यो कुरा आउँदो रहेछ। सो यो थियो। अब आज चाहिँ लाम्दाको फेरि फरक हुन्छ काम। सो त्यही भएर यसलाई एनोनिमस भनेको रहस्यमय फङ्सन भनिन्छ है। अब हेर्नु, लाम्दाले चाहिँ सेम काम गर्नु पऱ्यो भने लाम्दाले फङ्सन पनि हामीले इभन क्रिएट गर्नु परेन, यो फङ्सन पनि चाहिँदैन हामीलाई। त्यो हामी कहाँ डिफाइन गर्छौँ, प्रिन्ट लिस्ट म्याप गर्छौँ। अब लाम्दा भन्ने डिफाइन गरेँ मैले र एउटा भेरिएबल भ्यालु भन्ने लाम्दा, अनि त्यसले भ्यालु लिने भयो, त्यो भ्यालुलाई चाहिँ के डबल स्टार टू गरेर रिटर्न गर्ने भयो, कुन डेटामा, आइटम्स भन्ने डेटामा। सो हेर्नु त रिजल्ट आयो, आयो है। सो यो हाम्रो क्लासिकल प्रोग्रामिङ भयो है, यो हाम्रो यो यहीँदेखि सुरु भयो है, सेम छ चारैवटा आउटपुट। सो यो हाम्रो क्लासिकल नर्मल स्टाइल भयो। यो हाम्रो फङ्सनमा हामीले त्यो माथिको कोडलाई राख्यौँ।
यो हामीले त्यही कुरा केबाट गऱ्यौँ? म्यापबाट गऱ्यौँ। यो हामीले त्यही कुरा लाम्दाबाट गऱ्यौँ। अब हामी सेम कुरा फेरि लिस्ट कम्प्रिहेन्सन भन्नेबाट गर्छौँ है, लिस्ट कम्प्रिहेन्सन। अब यसमा बुझ्नु पऱ्यो कम्प्रिहेन्सन भन्नुको अर्थ, कम्प्रिहेन्सन मिन्स सर्ट फर्म है, सर्ट भनौँ न होइन, सर्ट समराइजलाई के भन्छ? कम्प्रिहेन्सिभ भन्छ। सो यसमा चाहिँ मैले प्रिन्ट गर्छु, हेर्नु है। अब यसमा के के काम भएको छ हिजो हेरेको थियो हामीले, एउटा एम्प्टी लिस्ट क्रिएट भएको छ, एम्प्टी लिस्ट क्रिएट भएको छ, लुप लागेको छ र लजिक लागेको छ। अब हामी एम्प्टी लिस्ट यसको बाहिरै क्रिएट गर्छौँ हो। अब हामी यहाँनिर फर समथिङ गर्नु पऱ्यो, जस्तो फर केही आइटम इन आइटम्स, आइटम्समा भएको आइटमहरूमध्ये है, अनि यहाँ के प्रिन्ट गर्ने हो त? भ्यालु स्टार स्टार टू हो नि त, डबल स्टार भनेको फर आइटम इन आइटम्स, आइटम्समा भएको आइटमहरूको चाहिँ आइटम स्टार स्टार टू क्यालकुलेटर आयो, आउटपुट आयो, हेर्नु त। सो कतिवटा टेक्निक हुँदो रहेछ, धेरैवटा हुँदो रहेछ। सो अब तपाईँहरूले हजुर भन्नुहोस् त कसैले, हेलो, ल हेर्नु है, अब सेम कुरा हो, इनपुटबाट आउटपुट ल्याउने। सो हामी चाहिँ तपाईँहरूलाई यसरी कोडिङ मैले सिकाउँदा चाहिँ यसरी सिकाउने गर्छु। सो तपाईँहरू भोलि डिस्क्रिट एउटै मेथडबाट जाने होइन कि तपाईँहरूले अप्टिमाइज्ड कोड लेख्न सक्नु पऱ्यो। यो फरक फरक टपिक हो है, हेर्नु, यो धेरै अगाडि पढाइ हुन्छ, फङ्सनै नपढाइ, यो पछि फङ्सन पढाएर पढाइ हुन्छ, यो छुट्टै टपिक हो है। अनि यहाँनिर यो लिस्टबाट छुट्टै कुरा हो, सो कम्प्रिहेन्सन यो छुट्टै। मैले चाहिँ तपाईँहरूले यो सबै कुरालाई प्यारलली देखाइरहेको छु, सो तपाईँहरूले यसलाई कनेक्ट गरेर जान्न सक्नुहोस् है, जान्न सक्नुहोस् भनेर। सो अब मैले अर्को टास्क हेरेँ, हेर्नु, मलाई यो मैले यसमा लेख्छु टेक्स्टमा, मलाई इनपुट चाहिँ अबको केसमा 5 6 7 8 दिएको छ हो। आउटपुट चाहिँ मलाई के झिक भनेको छ भन्दा आउटपुटमा 5 र 7 हो। अब हेर्नु यसमा यो इनपुटबाट यो आउटपुट आउनु छ। अब भएको के छ भन्दा यो पनि अड थियो, यो पनि अड थियो, सो अड आयो, इभन आएन, 6 र 8 आएन भनेपछि program to filter odd element रहेछ यो है, अड इलिमेन्ट छान्ने प्रोग्राम हो। अब हामीले यो इनपुटलाई मैले एउटा भेरिएबलमा हालेँ हो। सो मैले सपोज आइटम गरेँ इक्वल्स टु यो हालेँ, हेर्नु है, फर लुपमा आएँ, फर भ्यालु इन आइटम्स, आइटममा भएको भ्यालुमध्ये है, भनेपछि यसले 1 by 1 5 6 7 8 लिने हो। मैले के गरेँ, print value modulo 2 equals to equals to 0 गर्दा होला भन्नु त, यसले त ट्रु फल्स प्रिन्ट गर्छ नि त। सो फर्स्टमा फल्स अनि ट्रु फल्स ट्रु प्रिन्ट गर्ने भयो यो कोडले हो। सो यो होइन, मलाई के चाहिएको छ, यसरी बुलियन प्रिन्ट गर्ने होइन, मलाई भ्यालुको भ्यालु चाहिँ अड हो कि इभन हो भनेर चाहिएको छ। सो मैले नम इक्वल्स टु गरेँ, नम इक्वल्स टु के गरेँ भन्दा भ्यालु होइन, त्यो माथिबाट आएको भ्यालुको चाहिँ मोडुलो 2, भ्यालु मोडुलो 2 गरेँ मैले है, भ्यालुको मोडुलो 2 गरेँ। अथवा मैले प्रिन्टमै यो राखेँ भने के हुन्छ, प्रिन्ट गर भ्यालुको भ्यालुलाई 2ले डिभाइड गरेर हो, अन्त 1010 आयो, लजिक त आइसक्यो मसँग हो। अब म यसलाई एउटा भेरिएबलमा राखेँ ए इक्वल्स टु हो। सो यहाँभित्र मैले लजिक लगाएँ, if a equals to equals to, यदि ए चाहिँ 0 आयो भने के गर्ने, प्रिन्ट गर्ने हो, हो होइन, अडलाई प्रिन्ट गर्ने भनेको 1 आउँदा चाहिँ प्रिन्ट ए गरेको छ हो। 1 if a equals to equals to 1 print a होइन है, प्रिन्ट ए होइन, प्रिन्ट के भ्यालु, त्यो भ्यालु प्रिन्ट गर आयो है 5 7। सो मलाई यो नर्मल मैले फर लुप मात्रै लिस्टमा छैन। अब मलाई यो कुरा केमा चाहिएको छ, लिस्टमा चाहियो भने के गर्ने, यहाँ म एउटा बनाउँछु एम्टी, एम्टी के बनाउँ त ल, अड्स भन्ने बनाएँ है, odds equals to empty list. अब फर भ्यालु इन आइटम, यसमा त मैले सिधै के गर्न सकेँ, ल a equals to value modulo 2 भयो गऱ्यो, if check गर्नै परेन कि पऱ्यो, पऱ्यो, ए 1 छ भने चाहिँ मात्र के गर, अड्समा डट अपेन्ड गर्दै केलाई भ्यालुलाई, एले त रिमाइन्डर दिएको छ है, रिमाइन्डर 1 छ भने 8 त भ्यालु गर्नु छ नि त हामीलाई, 5 र 7। So odd dot append value गरेँ मैले, यो सकिसकेपछि प्रिन्ट अड्स गरेँ, अड्स 5 र 7 आयो है, मैले खोजेको आइसक्यो। अब हेर्नु यो फङ्सन युज भएको छैन, यसलाई म फङ्सन युज गरेर गर्छु। त्यसको लागि डिफाइन होइन फिल्टर अड भन्ने मैले फङ्सन बनाएँ, जसले एउटा भ्यालु लिन्छ, जेसुकै होस्, नम लेख्नु, एलआई लेख्नु, जे लेख्नु है। अब के हो लजिक, लजिक यो हो। अब यो डेटाभित्र राखिँदैन फङ्सनको, सो डेटालाई जहिले पनि बाहिर राख्ने प्र्याक्टिस गर्नुहोस्। फङ्सन गर्छु, अड गर्छु र फिल्टर अड गरिसकेर के गर्नु पऱ्यो, मैले नमको ठाउँमा मैले मेरो डेटा पठाउनु पऱ्यो। डेटा कहाँ छ त मेरो, ओहो डेटा यहाँ छ। सो फिल्टर अडमा यहाँनिर मैले आइटम पठाएँ, आयो 5 र 7 है आयो। अब यही कुरो भनेको रिटर्न त तपाईँहरूलाई थाहा छ चाहिँ, यहाँ प्रिन्ट अड्सको ठाउँमा मैले रिटर्न लेखेँ, रिटर्न अड्स लेखेँ भने चाहिँ बाहिरपट्टि प्रिन्ट गर्नुपर्छ, सेम कुरा हो। हो। अब यो कुरालाई हेर्नु है, इनपुट चारवटा छ, आउटपुट कतिवटा छ, दुईवटा छ। इनपुट के के छ, 5 6 7 8 छ, आउटपुट चाहिँ 5 र 7 छ भनेपछि चारवटाबाट दुईवटा भएको छ। तर हाम्रो इनपुट 5 र 7 पनि केमा छ, ए हाम्रो आउटपुट 5 र 7 पनि त्यो इनपुटमै छ, 5 र 7 भनेको यहाँ के भयो, 6 र 8 चाहिँ फिल्टर भयो। सो त्यही भएर यसमा फिल्टर युज गर्न मिल्छ। अब मैले फिल्टर युज गर्ने भएँ भने के गर्नु पऱ्यो, माथिकै कोड हेर्नु है, यहाँनिर मैले प्रिन्ट पर होइन, जम्मा फङ्सन त चाहिन्छ है, फङ्सनल प्रोग्रामिङ हो, फङ्सन चाहिन्छ। लजिक के हो, भ्यालु मोडुलो 2 हो। सो मैले यहाँ के गरेँ, रिटर्न माथि हेर्नु है, भ्यालु होइन के लेखेको छ, num modulo 2 equals to equals to 0 गर्नु पऱ्यो कि परेन, 0 छ कि छैन, रिटर्न गरेँ। अब हेर्नु है, अब मैले प्रिन्ट लिस्ट फिल्टर कुन फङ्सन, फिल्टर अड भन्ने फङ्सन, आइटम भन्ने डेटामा लाएँ, 6 र 8, 0 राख्दा 1 राख्दा 5 र 7 आयो हो। ल ठिक छ। अब यहाँ return num modulo 2 equals to equals to 1 भन्दा चाहिँ यसले ट्रु र फल्स रिटर्न पो गर्ला भन्ने लाग्छ है, ट्रु र फल्स रिटर्न गर्दैन र भन्ने लाग्छ। यो फिल्टर र म्यापको केसमा चाहिँ त्यो अब त्यो यसले ट्रु र फल्सै रिटर्न गर्छ, अनि म्याप हुँदाखेरि चाहिँ ट्रु ट्रु भएकोमा डेटा आउँछ, फल्स भएकोमा डेटा जाँदैन। ट्रु भएकोमा 5 र 8 ट्रु हुन्छ, सो आउँछ है। किनभने यो स्टेटमेन्टले हेर्नु त नम कति आयो सुरुमा 5 आयो, 5 आउँदा फल्स रिटर्न गरिरहेको छ नि, खै त ए सिधै रिटर्न पाइएन गर्न, 5 यति हेर्नु त फल्स हो, अड हो, यस अड हो, सो 5 अड रहेछ, त्यही भएर यसले ट्रु रिटर्न गर्यो फर्स्टमा यसले, अनि ट्रु रिटर्न गर्दा भ्यालु आयो। त्यस्तै सेकेन्डचोटि 6 आउँदाखेरि फल्स रिटर्न गर्यो, भ्यालु आएन, 6 आएन, त्यही भएर त्यसरी काम गर्छ है यसले चाहिँ। सो त्यो बुझ्नु पऱ्यो। अब यो कोडलाई म यो त अब तपाईँहरूले यहाँ प्रिन्ट गरेर, यहाँ प्रिन्ट यति साह्रो गइनँ है म, यहाँ प्रिन्ट गरेर यो बाहिरपट्टि प्रिन्ट गरियो भने यहाँ प्रिन्ट गर्नु पर्दैन, यो मैले भनिसकेको छ, आएन है, आएन, फरक हुँदो रहेछ यसमा चाहिँ। प्रिन्ट गरिएर नन आउँछ। ल हेर्नु त, यसमा त इभन प्रिन्टबाट नहुने रहेछ। फङ्सनल प्रोग्रामिङहरूमा प्रिन्ट होइन कि माथिपट्टि के गर्नु पऱ्यो, रिटर्न गर्नु पऱ्यो। यस्तो प्योर फङ्सनमा लाग्छ क्या फङ्सनल प्रोग्रामिङ। अस्ति हामीले प्योर र इम्प्योर भन्यो नि, त्यही भएर रिटर्नमा चाहिँ अलिकति धेरै फङ्सनालिटी छ प्रिन्टको भन्दा भनेको कति केसेसमा है। सो यो के नै गर्नु पऱ्यो मैले, रिटर्न। अब यसलाई म लाम्दाबाट गर्छु, लाम्दा एक्सप्रेसनबाट यही कोड गर्नु पऱ्यो भने लाम्दाले फङ्सन पनि चाहिँदैन। हेर्नु है, यहाँ फर लुप चाहिएको थियो, फर लुपको काम हटाइदियो फिल्टरले, किनभने म्याप र फिल्टरले लुपको काम हटाउँछ। अब लाम्दाले फङ्सनको काम हटाउँछ भनेको फङ्सनै चाहिँदैन। सो फङ्सन चाहिँदैन भन्नुको एनोनिमस फङ्सन हो नि त, लाम्दा के हो आफैमा, अघि मैले के लेखेँ एनोनिमस फङ्सन। सो यही फङ्सन आएपछि फेरि अर्को फङ्सन आउने कुरा भएन, सो यसले यो फङ्सन आउनु दिँदैन। सो यसले के गरिदिन्छ, प्रिन्ट लिस्ट फिल्टर यहाँनिर लेख्नु पऱ्यो लाम्दा, जे भेरिएबल राख्ने एक्स, लजिक के हो, x modulo 2 equals to equals to 1 आउनु पऱ्यो हो, इक्वल्स टु इक्वल्स टु 1 आउनु पऱ्यो, कमा अब यहाँ डेटा दिनु पऱ्यो, 5 र 7 आयो आयो है। अब यही काम म केबाट गर्छु, यो भयो युजिङ फिल्टर, यो थियो, यो र यो सेम हो है, यो थियो क्लासिकल स्टाइल हामीले जानिरहेको यो फङ्सनबाट होइन, युजिङ फङ्सन। मैले फङ्सनमा किन लगेको भने यो म्याप फिल्टरहरू फङ्सनल प्रोग्रामिङमा हामी युज गर्छौँ, सो त्यही भएर यो र यो चाहिँ सजिलै कम्पेयर होस् भनेर फङ्सनमा लगेको। अनि लाम्दा भयो। अब यसलाई लिस्ट कम्प्रिहेन्सन के गर्नु पऱ्यो, प्रिन्ट लिस्ट के चाहिने हो, ल भ्यालु चाहिने, भ्यालुको modulo 2 equals to equals to 1 भएको डेटा चाहिने, के त फर भ्यालु नै लेख्नु पऱ्यो किनभने मैले यहाँ भ्यालु राखिसकेँ। So for value in के त आइटम हो, आइटम्स लेखेँ ल, डिफाइन भन्ला हो, यो मैले के गरेँ यहाँ कपी गरेर यहाँ राखेँ होइन, value modulo 2 equals to equals to 1 for value in items आएन, आयो आएन, के भयो त, भ्यालुको मोडुलो 2 चाहिँ 1 हो, फर भ्यालु इन आइटम्समा भएको भ्यालु मध्ये यसमा त value modulo 2 equals to equals to 1 for value in items 5 6 7 8 होइन होइन भ्यालु यो त यहीँ त लेख्न मिलेन नि, अगाडि त चाहिने डेटा लेख्नु पऱ्यो। Value for value in items यहाँ चाहिँ हो लजिक। अब if value modulo 2 2 equals to equals to 1 हेर्नु 5 र 7 भनेपछि हेर्नु त हामीसँग एकदमै धेरैवटा स्टाइल हुन्छ है। त्यही भएर पनि तपाईँहरूले सुन्नुभएको होला अरूले भनेको पनि, कोडिङ कहिले पनि रटेर त्यसरी हुन्छ नि जानिँदैन भन्नुको अर्थै यही हो। सो सेम कुरा हो, तपाईँहरूले हेर्नु 1 2 3 4 5 6वटा स्टाइलले त मैले मात्रै गरेँ होइन, यो च्याट जिपिटीलाई यो चाहिँ मलाई 50 स्टाइलमा सल्भ गर भन्दा पनि गरिदिन्छ है, त्यति धेरै वेज हुन्छ। सो यो ठिक यो बेठिक भन्ने हुँदैन कहिले पनि, तर जति अप्टिमाइज्ड कोड लेख्नुभयो त्यति राम्रो। यो त अब तपाईँहरूले अहिलेसम्म यो जान्नु पऱ्यो। सो यो फङ्सनमा पनि फङ्सन त जस्ट ऱ्यापर हो, कल हुन्छ, माथिपट्टि डेफिनेसन हुन्छ, प्यारामिटर हो, भ्यालु लिएको छ भने त्यो भ्यालुलाई बाहिर डिफाइन हुन्छ, त्यति कुरा हो। अरू त भित्रको यो यति कोड त माथिकै आउने हो सेम होइन, त्यो भयो। अब त्यस्तै हामीले यो के गर्यो, यो रिटर्न बुझाएँ मैले, प्रिन्टको ठाउँमा रिटर्न सेम कुरा हो। अब यसलाई फेरि फिल्टर युज गरेर, अर्को लाम्दा युज गरेर र लिस्ट कम्प्रिहेन्सन युज गरेर, यति छवटामा। यसमा कसैमा कन्फ्युज छ कसैलाई यतिमा भन्नुहोस् है, कुनै एउटा टोकन तपाईँले एउटा यहाँनिर यो इक्वल्स टु मात्र बुझेको छैन, कोलन मात्र बुझेको छैन भने पनि भन्नु पऱ्यो। अस्ति मैले तपाईँहरूलाई भनेको छ, तपाईँहरूले कोडिङ गर्दा एउटा एउटा यो एउटा स्पेसले खाने ठाउँ भनेको एउटा कमा, एउटा फुल स्टप, एउटा एउटा क्यारेक्टर बुझ्न जरुरी छ है। त्यो क्यारेक्टर क्यारेक्टर जबसम्म बुझिँदैन कोडिङ चाहिँ बुझिँदैन। ल सोध्नुहोस् त।
सर।
हजुर।
सर, यो लास्टकोमा यो हजुरले लिस्टको नाम चाहिँ आइटम हाल्नु भएको होइन, आइटिएम?
हजुर हजुर।
तर तल प्रिन्टभित्र तपाईँले आइटम्स लेख्नु भएको, काम चाहिँ कसरी गरेर आयो?
यसले चाहिँ यो गलत भएछ, आइटम्स यसले कहाँबाट लियो भन्दाखेरि
त्यो पनि काम त गरेर नाम फरक छ।
नाम फरक छ हेर्नु है। भयो कि अघि मैले एकचोटि आइटम्स लेखेर रन गरेँ क्या कतातिर, जस्तो आइटम्स प्रिन्ट गर्दा पनि आइटम्समा त्यही डेटा छ हो, 4 5 6 7 छ। अनि एकछिन एकछिन 4 5 6 7 रहेछ आइटम्समा, सो स्टिल यसले पनि फिल्टर अड गर्दा 5 7 नै छान्यो हो, 5 7 छान्यो। तर मैले यहाँ 0 गर्ने बनाएँ भने हेर्नु त, यसले के के छान्छ? 4 र 6 छान्छ यसले हो। होइन, माथि हेरौँ, यो 4 र 6 अघि मैले एकचोटि नट गरेको रहेछु, किनभने यसमा बसिरहेको हुन्छ। कहाँ बस्छ अस्ति मैले देखाएको छु। यो रन टाइमको यो रिस्टार्ट सेसन नभएसम्म भेरिएबलहरू सेभ भइरहेको हुन्छ है। त्यो भएकोले यहाँनिर हेर्नै पनि मिल्छ, हेर्नु है तपाईँहरूले। यसमा होइन, यो गरेर रन टाइममा गएर मैले रन टाइम लग ल रिसोर्सेस, यो ऱ्याम र यति डिस्क युज गरेको छ भन्ने हो। यहाँ पनि आएको छ यो इन्फर्मेसन होइन। चेन्ज रन टाइम टाइप यो पनि होइन, भ्यू रन टाइममा गएर म्यानेज सेसन्स गर्नुभयो भने हेर्नु त है, 0 to master in Python भन्ने चाहिँ करेन्ट सेसन भएर बसिरहेको छ। सो यो टर्मिनेट नभइन्जेलसम्म चाहिँ यसको भेरिएबल यो गुगल कोल्याबले रिमेम्बर गरिरहेको छ। यो क्रस गऱ्यो भने अटोमेटिक टर्मिनेट पनि हुन्छ यो है, त्यो कुरा हो। अब त्यही भएर यसले 4 र 6 यो डेटा रहेछ आइटम्समा, सो 4 र 6 गर्यो। अब मैले यहाँ आइटम लेखेँ भने चाहिँ के आउने भयो? आइटम भनेको त माथिको डेटा हो, सो यो केसमा 6 र 8 आउने भयो। 4 र 6 होइन कि 6 र 8 हो, 6 र 8। ल त्यही भएको रहेछ है। अरू केही क्वेसन्स छ यसमा? सायद छैन होला। अब हामी अघि बढौँ। अब हेर्नु ए, सो एउटा कुरा हामीले के बुझ्यौँ, इनपुटमा नम्बर छ र आउटपुटमा पनि चारैवटा छ भने, अनि चारवटा छ, अनि त्यो आउटपुटको चारवटा नम्बर चाहिँ यो नम्बरबाट कुनै म्याथमेटिकल तरिका युज गरेर स्क्वायर होस्, डिभाइड होस्, फिबोनाची सिरिज होस्, फ्याक्टोरियल होस्, जति पनि एउटा सिरिज फलो गऱ्यो भने चाहिँ आउटपुट झिक्न सक्ने हो। अब किनभने सिरिज फलो, यसले एउटा सिरिज अर सिक्वेन्स भनेर पढ्छौँ नि हामीले, त्यो त फलो गर्नु पऱ्यो नि त। अब ऱ्यान्डम 4बाट 8 250 यस्तो छ भने त त्यो सकिँदैन। अब प्रिन्टै गर्न त त्यो नम्बरमा त्यति भ्यालु एड गरिदिँदा भयो। तर फर लुपहरू लुप लाग्नु भनेको त सेम लजिक सबैलाई लाग्नु हो। सो सेम लजिक सबैलाई अब डबल गर्नु पऱ्यो कि होइन कि हाफ गर्नु पऱ्यो, त्यस्तो हुनलाई यो सिरिज अर सिक्वेन्समा चाहियो भने चाहिँ 4 5 6 7बाट मलाई यसको केही स्क्वायर रुट होस् अथवा क्युब होस्, जे फाइन्ड गर्ने छ चारैवटा छ है, चारवटै छ भने चारवटा इनपुटबाट चारवटै आउटपुट सर्टेन सिक्वेन्स लागेर सर्टेन अपरेसन भएर बन्छ भने चाहिँ त्यतिखेर हामी के युज गर्छौँ? म्याप युज गर्छौँ। ठिक छ। अब अर्को केस, चारवटाबाट दुईवटा बन्छ है, दुईवटा बन्नु पऱ्यो, 6 र 7 पनि हुनसक्यो, ग्रेटर देन 5 है, दुईवटा बन्छ अथवा ल 5 र 7 अड नम्बर हुने हो यहाँको। तर हाम्रो आउटपुट चाहिँ दिएको इनपुटमै छ भने त्यो केसमा हाम्रो हेर्नु है 5 र 7 यहाँ हुनैपर्छ, त्यो बुझ्नु। त्यो केस हाम्रो के हो? फिल्टर भएको केस हो। अब what if भन्ने क्वेसन आउँछ। What if नम्बरको डिजिट चाहिँ घट्यो बट 5 चाहिँ स्क्वायर भएर 25 भयो र 7 चाहिँ 49 भयो, यो पनि त हुनसक्यो नि होइन। चारवटाबाट चारवटै छैन, सो म्याप युज गर्न मिलेन, यहाँ भएको इनपुट यहाँ भएको यहाँ छैन, सो फिल्टरले पनि भएन। अब के चाहियो भन्दाखेरि अगमेन्टेड फर्म चाहियो अथवा के त मिक्स्ड खाले चाहियो यसमा रुल। अब त्यो भनेको के हो हेर्नु है, यसमा एउटा लजिक लागेको छ। लजिक के हो भन्दाखेरि स्क्वायर अफ अड भनेको छ होइन, list of square of list of square of odd only, odd भ्यालुको मात्रै स्क्वायर आएर बसेको छ, इभन छैन। यसमा यही हो यो भएको त। अब मैले कसरी गर्नु पऱ्यो यहाँ हेर्नु है, मैले एउटा आइटम्स भन्ने भेरिएबलमा राखेँ 4 5 6 7, फर लुप लाउँछ फर भ्यालु इन आइटम्स होइन, आइटम्समा भएको भ्यालुहरूमध्ये। सो अब यो खालि मैले त्यो यो माथिको जस्तो स्टाइल यो एउटा स्किप हाने मैले, यो सिधै भ्यालु प्रिन्ट गर्न एम्टी चाहिँदैन भन्ने खाले त्यो छोडिदिउँ अब है। So for value in items म सिधै बनाउन थाल्छु। के हो लजिक भन्दा ए स्क्वायर अफ अड, अडको स्क्वायर होइन, फङ्सनहरूको नाम भेरिएबलको नाम जहिले मिनिङफुल राख्ने, हेर्दै अर्कोले थाहा पाओस् क्या, यो नेम हेर्दै के आइरहेको थाहा होस्। एसक्यु अफ अड लेख्नु भनेको त स्क्वायर अफ अड जस्तो हो, सो अडको स्क्वायर आउने रहेछ। ठिक छ ल। फर भ्यालु इन आइटम्स के भयो भने इफ यदि भ्यालु मोडुलो 2 चाहिँ इक्वल्स टु इक्वल्स टु 1 भनेको अड नम्बर छ भने के गर्दै स्क्वायर अफ अडमा अपेन्ड गरिदिने त्यो भ्यालुलाई सिधै हो होइन, भ्यालुलाई सिधै अपेन्ड गर्दा त 5 र 7 आउने भयो होइन, अहिलेको जस्तै कोड हो यो प्रिन्ट स्क्वायर अड, यो त अहिलेकै कोड हो। स्क्वायरमा अपेन्ड गर, भ्यालुलाई के गरेर स्क्वायर गरेर बुझिन्छ। सो हेर्नु त 4 5 6 7बाट 25 र 49 आयो हो। अब यसलाई म फङ्सनमा राख्छु। फङ्सनमा राख्न केही पनि छैन, सिमिलर नामको फङ्सन बनाउनु, डिफाइन। अब एसक्यु अड छ भेरिएबलको नाम, सेम नेम नराख्नु, स्क्वायर अफ अड लेखेँ मैले। यहाँनिर मैले आइटम लेखेँ अथवा यहाँनिर लेखेको नाम र त्यो भेरिएबलको नाम मिल्न जरुरी छैन है, भ्यालु लेखेँ, यो डेटा कपी गरेँ, प्यारामिटरदेखि माथि राखेँ। फङ्सन ब्लक अफ कोड हो, लास्टमा कलन लाएँ। सो बाँकी रहेको सबैलाई ट्याब हाने, आइटम्स भन्ने डेटा कहाँबाट पठाएँ, यहाँबाट पठाएँ हो। सो 4 5 6 7 आयो, मिस्टेक भयो किन आइटम्स त्यो भेरिएबल प्रिन्ट गर्ने होइन, के प्रिन्ट गर्ने हो त्यो लिस्ट अपेन्ड भएर बसेको लिस्ट। सो प्रिन्टमा मैले के गर्छु अब स्क्वायर अफ अड गर्छु, आयो। अब यहाँ ध्यान दिनुहोस्, यो ठिक छ, ठिक छ, सिन्ट्याक्टिकल्ली करेक्ट छ, आउटपुट पनि दिइरहेको छ, तर यो अलिकति लजिकल्ली मिस्टेक छ, सिमेन्टिकल्ली भनौँ है। अब कसरी मिस्टेक छ भन्दाखेरि अस्ति मैले भने हेर्नु त, प्यारामिटर्सभित्र भेरिएबल चाहिँ बाहिरको युज गरेको छ, तर यहाँ प्यारामिटर युज गरेको छैन। यो कुन केसमा गलत आउँछ, यदि मैले फेरि प्रिन्ट गरेँ होइन, र यहाँनिर मैले प्रिन्ट होइन, फङ्सनको नाम खै त हो, मैले के गरेको छु माथि प्रिन्ट स्क्वायर अड होइन, होइन यो त माथिको प्रिन्ट भयो है, सरी है, यो प्रिन्ट भयो, फङ्सनै कल भएको छैन। सो यहाँ मैले गरेँ अनि रिटर्न पनि त गर्नु पऱ्यो नि, यहाँ प्रिन्ट गरेँ जस्तो होइन, फरको मुनि यहाँ रिटर्न चाहिएन, यहाँ फरको मुनि प्रिन्ट थियो। सो रिटर्न गरेँ मैले के स्क्वायर अफ अड रिटर्न गरेँ।
हो। अब यहाँ माथि के आउँछ है, अब तपाईँहरूलाई झुकिन्छ। ल, SQUR लेखेँ मैले, अब छुट्टै होस् ल। होइन, भएको रहेछ, 25 र 49 आयो। अब यो भ्यालु स्टार स्टार टू पनि लजिक हो, अथवा स्क्वायर झिक्ने भ्यालु स्टार भ्यालु पनि हो। त्यस्तै क्युब झिक्न भ्यालु स्टार स्टार थ्री गरे पनि भयो, value star value star value गरे पनि भयो। यो त आफ्नो स्टाइल हो, त्यही नम्बरलाई दुईचोटि मल्टिप्लाई गर्ने कि पावर टू गर्ने। ल, यो थियो। अब यो कोडलाई म केमा लान्छु? केले हुन्छ यो? म्यापले हुन्छ कि फिल्टरले हुन्छ? ल हेर्नु है, म्यापले पनि हुँदैन यो, फिल्टरले पनि हुँदैन। यसमा दुइटै लजिक चाहिन्छ। फर्स्टमा के भएको छ? फर्स्टमा म्याप कि फिल्टर भन्दाखेरि के भएको होला ल भन्नु त कसैले? फर्स्टमा फिल्टर भयो। के के फिल्टर भयो? 5 र 7। यसमा त सो यो डेटा पहिला फिल्टर भएर के आयो? 5 र 7। अनि 5 र 7 चाहिँ म्याप भयो स्क्वायरसँग, म्याप भयो स्क्वायर गरेर। सो दुईवटा इनपुटबाट दुइटै आउटपुट आयो भनेको 5 25 भएर आयो। सो त्यसपछि 7 चाहिँ 49 भएर आयो। भनेपछि फिल्टरले दुईवटा छान्यो भ्यालु पहिला, त्यसपछि म्याप भयो युज गर्नु पऱ्यो। सो फिल्टर र म्याप युज गर्नु पऱ्यो। भनेपछि म फङ्सन बनाउँछु भने स्क्वायर अड, यहाँ स्क्वायर अड पठाउने हो र? होइन नि, होइन, यहाँ त के पठाउने हो? आइटम्स। फङ्सन कल गर्नु पऱ्यो, स्क्वायर अडलाई चाहिँ आइटम्स दिनु पऱ्यो। अरे बाफ्रे, के भयो? For value in items, items भनेको यो डेटा युज भइरहेको रहेछ हो, अथवा के थियो पहिला आइटम्समा आएको? आइटम्स के छ हेर्नु त, यसको स्क्वायर भइरहेको छ होइन त? फर भ्यालु इन आइटम्स, ल 4 5 6 7 मोडुलो 2। ल ठिक छ, यदि यो त्यो हेर्नतिर नजाउँ है। भ्यालु भनेको यहीँदेखि तानो, यो भ्यालु चाहिँ यहीँ युज भएछ भनेको 4 आउँदा फर 4 इन समथिङ भयो, त्यो त नजाउँ हामीले अहिले। यसमा मैले के राख्थेँ त भन्दा एबी राख्थेँ ल, फर ए इन एबी जे लेख्न पनि मिल्यो है भेरिएबलको नाम, तर मिनिङफुल लेख्नुपर्छ, त्यति हो। सो फर एनी एबी, यदि ए मोडुलो 2 चाहिँ के त? फर ए इन एबी भनेको यहाँ भएको डेटामा लुप लाग्यो र त्यो डेटाको मोडुलो 2 1 छ भने त्यसमा अपेन्ड गर। फर ए भएर ए छ, सो यहाँ ए हुनु पऱ्यो। अनि स्क्वायर गर, स्क्वायर अडलाई आइटम्स डेटा। अरे
सर, त्यहाँ ए को पावरमा 2 हुनुपर्ने हो, ए को पावरमा ए छ त्यहाँ।
ओ, भनेको 5, 5को पावर 5 भइरहेको रहेछ हो। ल ल ठिक छ है। ल यसरी हेर्नु त है, यो के भयो अब हेर्नु, अब अघि कति सानोले कत्रो टर्चर हान्दो रहेछ कोडमा हो। सो हेर्नु त, टूको ठाउँमा ए, यतिले तपाईँको डेटाहरू कस्तो फ्लक्चुएट, कस्तो नसोचेको भ्यालु आउँछ। सो त्यो कुरा चाहिँ कोडिङ त एकदमै सेन्सिटिभ हो, ए को ठाउँमा बी हुँदाखेरि ब्लन्डर पनि हुनसक्छ क्या। सो एकदम त्यही भएर मैले अहिलेदेखि नै क्यारेक्टर वाइज फोकस गर्ने, जस्तो यो किन यो शुद्ध सोध्न मिल्यो तपाईँले, इक्वल्स टूको किन लेफ्टमा स्पेस छैन राइटमा छ, तर मैले यसको भनिसकेँ पहिले, अपरेटरको राइट र लेफ्टमा जतिवटा स्पेस राखे नि फरक पर्दैन होइन, जति जे राखे पनि एउटै अन्ली प्लेस जहाँ तपाईँ दिल खोलेर राख्न सक्नुहुन्छ स्पेस होइन, तर राम्रो देखिनको लागि एउटा राखिन्छ दुई साइडै। अपरेटर के के हो? इक्वल्स टु अपरेटर हो, डबल इक्वल्स टु अपरेटर हो, पर्सेन्टेज अपरेटर हो, प्लस अपरेटर, माइनस अपरेटर, यो एउटा इक्वल्स टु अपरेटर, यो सबै अपरेटर हो है, त्यो कुरा बुझ्नु पऱ्यो। ल अब हामी यो कोडलाई युजिङ म्याप मात्र त पोसिबल छैन है। हेर्नु डिफाइन मैले के गरेँ, फर्स्टमा के गर्नु पर्थ्यो, अघि यहाँ लेखेको थियो फिल्टर गरेर 5 7 छान्नु पर्थ्यो। सो आइटम्स इक्वल्स टु 4 5 6 7बाट मैले डिफाइन गरेँ फिल्टर एफएलटिआर लेखेँ, सबैलाई फरक लेखेँ, एफएलटिआर अड, अड फिल्टर गर्ने, यसले भ्यालु लिन्छ होइन, फर आइटम इन भ्यालु, भ्यालुमा भएको आइटमहरूमध्ये के त लजिक त लाग्छ होइन, होइन फर लुप चाहिँदैन, हामी के युज गर्न खोज्दैछौँ म्याप र फिल्टर। सो हेर्नु फिल्टर गर्दाखेरि यसको लजिक के भन्दा रिटर्न के गर्नु पऱ्यो, value modulo 2 equals to equals to 1 भनेर रिटर्न गर्नु पऱ्यो हो, भ्यालुको मोडुलो 2 1 छ कि छैन। अब मैले गरेँ प्रिन्ट लिस्ट फिल्टर र कुन फङ्सन एफएलटिआर, एफएलटिआर ओडिटी भन्ने फङ्सन चाहिँ आइटम्स भन्ने डेटामा लगायो, 5 र 7 आयो मलाई फर्स्ट काम भयो है, किनभने हामीले सुरुमा 4 5 6 7बाट 5 7 छान्ने थियो, काम भयो त्यति। अब यो आउटपुट दिइरहेको छ, यसलाई म प्रिन्ट गरिदिनँ, भेरिएबलमा राखिदिन्छु ल अड्स भनेर, यसले के दिँदो रहेछ मलाई अड डेटा दियो हो। प्रिन्ट अड्स गर्दा हेर्नु 5 र 7 आयो है, अड्स भन्ने आयो। अब म फेरि डिफाइन के गर्छु, फाइन्ड स्क्वायर, स्क्वायर फाइन्ड गर एलआई भनेर राख्थेँ मैले। यसको लजिक के हो, रिटर्न एलआईलाई डबल स्टार 2 गरेर पठाइदिएँ। सो प्रिन्ट गरेँ मैले, लिस्ट गरेँ, म्याप गरेँ, कुन फङ्सन फाइन्ड स्क्वायर भन्ने फङ्सन कुन डेटामा म्याप गर, डेटा त यहाँ रेडी गरेको छौँ हामीले, केमा छ अड्समा छ। अब यसलाई फिल्टर गर अड्स भन्नेमा आयो 25 र 49। So using map and using filter first to get के त ल 5 एन्ड 5 7 होइन, and using map to find square of 5 7। So पहिला फिल्टर युज गरेर 5 7 गऱ्यो, त्यसपछि म्याप युज गरेर 5 7 गऱ्यो। अब यसलाई हामी अगमेन्टेड फर्ममा गरिदिउँ। अगमेन्टेड फर्म भनेको कम्बाइन्ड गरेर पनि गर्न मिल्यो। कम्बाइन गरेर गर्नु अगाडि यो चाहिँ सब क्वेरी, तपाईँहरूले एसक्युएल सिक्नु भएको छ भने सब क्वेरीभित्र युज हुने क्वेरीलाई के भन्छ, सब क्वेरी भन्छ। फर इक्जाम्पल फर होइन कलम, एसक्युएलमा क्वेरी लाउँदा कलम लाउनुहुन्छ नि, के गर्नुहुन्छ सुरुमा select student name from students, A students भन्ने टेबलबाट सिलेक्ट गर, वेयर स्टुडेन्ट नेम चाहिँ राम भएको मान्छेहरू छुट्याउनु पऱ्यो भने यो गरिन्छ एसक्युएल। यो स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज है। एसक्युएल भनेको चाहिँ के हो त? डेटाबेसबाट डेटा तान्नलाई युज हुने ल्याङ्ग्वेजलाई के भन्छ? क्वेरी ल्याङ्ग्वेज भन्छ। यो पनि अब माइसिक्वल, पोस्टग्रेस जति पनि भन्छ। अब यो यसमा रिलेसनल, नन रिलेसनल, अहिले त इभन नन रिलेसनल बिग डेटाबेसहरू सुरु भइसक्यो, मङ्गो डिबीहरू भन्छ जुन, होइन? यो कुरा छ। यसको छुट्टै हेर्नु होला। सो यसको अब यो छुट्टै कोडिङ जस्तै अर्को क्वेरी ल्याङ्ग्वेज हो। यो चाहिँ हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्दैछौँ, सो यो अहिले नहेरौँ। यसमा के गरिन्छ भन्दा मलाई स्टुडेन्ट नेम स्टुडेन्ट्स भन्ने टेबलबाट सिलेक्ट गर जसको चाहिँ नाम राम हो, ठिक छ। तर म स्टुडेन्ट्स भन्ने नै डेटा छैन मसँग भने अब फ्रम स्टुडेन्ट्स तान्न के गरेर मिल्छ भन्दाखेरि सिलेक्ट, होइन, ल टो पिपल्स फ्रम कलेज, होइन, जसको चाहिँ वेयर युनिफर्म चाहिँ छ इक्वल्स टु इक्वल्स टु, ल जस school dress, uniform school dress भएकोहरू त स्टुडेन्ट्स हो। सो यस्तो यसलाई यस्तोलाई सब क्वेरी भन्छ, किनभने अघि लेखेको क्वेरी थियो, यो अर्को क्वेरी भनेको फर्स्टको क्वेरीभित्र सेकेन्ड क्वेरी बसिरहेको छ। जहिले पनि एक्जिक्युट पहिला सब क्वेरी हुन्छ, यसले मलाई स्टुडेन्ट्सहरू फिल्टर गर्छ। सो कलेजबाट, कलेजमा त फ्याकल्टी स्टाफ्सहरू पनि त हुन्छ नि, होइन? सो कलेजबाट यसले फर्स्टमा मलाई स्टुडेन्ट्स स्टुडेन्ट्स छानिदिन्छ, अनि त्यो स्टुडेन्ट्सहरूबाट यसले मलाई राम छान्छ। यस्तो हो सब क्वेरीको तरिका। सो यो पनि त्यसरी नै एक्जिक्युट हुन्छ। भन्नुको मतलब आइटम्स डेटा छ होइन, दुइटैको लजिक त चाहियो मलाई, फङ्सन प्रिन्ट चाहिँ मैले घटाउने हो, थर्ड लाइन यो चाहिँ म एकैचोटि गर्छु। यो पनि चाहियो मलाई, यो पनि चाहियो। अब हेर्नु है, अब म के गर्छु भन्दाखेरि प्रिन्ट जहिले पनि के चल्दो रहेछ फर्स्टमा सब क्वेरी भनेको भित्रको चल्छ। सो भित्र भनेको फर्स्टमा हामीलाई फिल्टर चलाउनु छ, त्यसपछि म्याप भने चाहिँ भरेको चल्छ भने चाहिँ फिल्टरलाई एकछिन राख्ने, बाँकी नै लिस्ट म्याप, होइन? म्याप के गर्ने भन्दा कुन फङ्सन हो? फाइन्ड स्क्वायर भन्ने फङ्सन म्याप गर। कुन डेटामा हेर्नु है, म यहाँ डेटा छैन नि त मसँग हो। अब डेटा मसँग फेरि के भएर आउँछ भन्दाखेरि मैले फेरि लिस्ट फिल्टर गरेँ, कुन फिल्टर भन्दाखेरि एफएलटिआर फिल्टर अड भन्ने चाहिँ केमा एप्लाई गरेँ? आइटम्स भन्ने डेटामा गरेँ। आयो भयो के यति भनेको हेर्नु है, list filter filter odd items यही भएको छ कि छैन? त्यसले डेटा केलाई दिएको छ? अड्सलाई। सो यहाँ अड्स लेखेको थियो, अहिले अड्स हेर्नु त माथिकै हो है, यसमा नझुकिनु। यो अड्स भन्ने भेरिएबलमा के छ त? यही छ कि छैन? ए ओहो, कता गयो भने फेरि अब कमान्ड जेड कमान्ड सी बी। ल हेर्नु, यो र यो सेम छ है, सेम छ। सो यही नै थियो है, यो अर्को तरिका भयो। यसमा चाहिँ मैले सजिलो स्टाइलमा सिकाएको छ यति है। सो यो चाहिँ अगमेन्टेड फर्म थियो यसको, बुझिन्छ है। अब यसलाई मैले कम्प्रिहेन्सनबाट गर्नु पऱ्यो भनेपछि के गर्नु पऱ्यो? ए लाम्दाबाट गरेकै छैन, कति भयो भयो तरिका। ल हेर्नु, लाम्दाबाट गर्न फङ्सन पनि चाहिँदैन हो, फङ्सन चाहिँदैन। सो म फर्स्टमा लाम्दा एक्सप्रेसन, लाम्दालाई अनोनिमस फङ्सन भन्छ। भन्नुको मतलब यसले फङ्सनको युज केस घटाइदियो, फङ्सन चाहिएन मलाई। म सिधै गर्छु print list map, list map गर्छु होइन। म्याप कुन फङ्सन गर्छु? होइन, म्यापको त आफ्नै डिफाइन गर्नु पऱ्यो। फाइन्ड स्क्वायर भन्ने फङ्सन युज गरेको थियो अघि, जसले चाहिँ लजिक के थियो? एलआई स्टार स्टार टू रहेछ। सो म यहाँ के गर्छु? लिस्ट म्याप एलआई होइन, भ्यालु होइन, होइन त यसमा त लाम्दा लेख्ने, लाम्दा लेखेर यहाँ एउटा भ्यालुलाई वाइ, वाइको के why star star two गरेर रिटर्न गर हो, why star star two गरेर रिटर्न गर। अब यो चाहिँ यहाँ त डेटा दिनु पऱ्यो, डेटा पनि छैन मसँग। सो फेरि म के गर्छु? लिस्ट म्याप लाम्दा युज गरेँ, जेट युज गरेँ। लाम्दा जेट भनेको जेट मोडुलो टू भने Z modulo two equals to equals to one भएकोले map must have at least two arguments भन्यो। सो पछाडि गर्नु पर्थ्यो फिल्टर। ल सो यो अर्को थियो होइन लाम्दाबाट। अब यसलाई म गरौँ केबाट? कम्प्रिहेन्सनबाट। अब हेर्नु, यो लाम्दाकै पनि दुई स्टेपवाला माथिको जस्तो फर्स्टमा एउटा गरेर अर्को गर्ने गर्न त सकिन्छ नि अब होइन। प्रिन्ट के गर्नु पऱ्यो? जस्तो फर्स्टमा के क्यालकुलेट भएको छ? अड्स, अड्स इक्वल्स टु के भएको छ? लिस्ट फिल्टर लाम्दा, अथवा सिधै बुझ्नु न, त्यो गरेको भनेकै यति डेटालाई कपी गरेर अड्स भन्ने भेरिएबलमा राखेको हो होइन। अनि यो बाँकी डेटालाई चाहिँ कपी गरेर यो गरेर अड्स भन्ने डेटामा लगाएको हो। यति त हो गरेको। सो यसरी पनि गर्दा भयो, स्टेप स्टेप एकैचोटि गर्दा पनि भयो। अब बाँकी लास्ट हामीसँग लिस्ट कम्प्रिहेन्सन स्टाइल छ। यसमा चाहिँ हामी के गर्नु पऱ्यो? प्रिन्ट बिग ब्राकेट भएको के छ हेर्नु है, 2549 भन्छ। अब यहाँ मैले लजिक लेख्नुपर्छ, भ्यालु फर भ्यालु इन के आइटम्स, डेटा त यसलाई पनि चाहिन्छ है, यो डेटा त कसलाई पनि चाहिन्छ? यसलाई पनि चाहिन्छ। For value for value in items, आइटम्समा भएको भ्यालु मध्ये इफ के त items modulo two equals to equals to one, आइटमको modulo two one छ भने हेर्नु है, भयो कि भएन सुन्नु। फर भ्यालु इन आइटम, आइटममा भएको आइटम्स, भेरिएबल आइटम्स, आइटम्समा भएको भ्यालुहरूमध्ये यदि भ्यालुको मोडुलो टू भनेको टूले डिभाइड गर्दा वान अड छ भने चाहिँ मलाई के चाहिने हो? भ्यालुको स्टार स्टार टू स्क्वायर आयो है। सो हेर्नुहोस् कति धेरै वे हुन्छ होइन, मैले तपाईँहरूलाई 5-6 वेज देखाएँ, अझै एक्सप्लोर गर्नु होला, अरू पनि हुनसक्छ हेर्नु है। हामीले के केबाट गऱ्यौँ यहाँ, कति सानो भइसक्यो सबै कोड देखाउन है। फर्स्टमा क्लासिकल स्टाइल, त्यसपछि त्यही कोडलाई हामीले फङ्सनमा हाल्यौँ, त्यसपछि फङ्सनकै हामीले माथि होइन यो र यसमा के फरक छ, एउटै हो के हो, ए लजिक मात्र अलिकति चेन्ज गराएर गराइदिएको हो, एउटै कुरा हो होइन। त्यसपछि हामीले अर्को के गर्यो, फिल्टर र उ गरेर यो सबैलाई एउटै सम्झिनु क्लासिकल, यो सबै यो फर्स्ट वे भनौँ होइन, यसलाई भनौँ क्लासिकल वे, यो एउटा क्लासिकल वे भयो होइन। सेकेन्डको लागि के भन्यो, ल यसलाई डाउन राखेँ मैले, क्लासिकल वे। यो के भयो, म्याप अथवा फिल्टर होइन, map or filter, in this case both यसलाई के भन्यो, यो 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 तलकोलाई सेम कुरा मैले डिफ्रेन्टचोटि छुट्टा छुट्टै गरेँ है यसमा। त्यसपछि यो लाम्दा स्टाइल भयो, त्यसपछि कम्प्रिहेन्सन स्टाइल। सो हेर्नु, तपाईँहरूले अबदेखि चाहिँ कुनै पनि एउटा कोडलाई एटलिस्ट फोर तरिकाबाट गर्न सक्नु पऱ्यो। एउटा ल फङ्सन बनाएर लुप लगाएर, अर्को फङ्सनल प्रोग्रामिङको आइदर म्याप अथवा फिल्टर अर बोथ, कि म्याप युज गरेर कि फिल्टर युज गरेर कि बोथ युज गरेर गर्न सक्नु पऱ्यो, र त्यही कोडलाई लाम्दाबाट गर्न सक्नु पऱ्यो र त्यही कोडलाई कम्प्रिहेन्सनबाट गर्न सक्नु पऱ्यो। सो के के रहेछ स्टाइल? क्लासिकलबाट सकिन्छ सेम कोड हो, त्यसपछि फङ्सनल प्रोग्रामिङबाट गर्न सकिन्छ भनेको म्याप फिल्टरहरू युज गरेर हो, त्यसपछि अर्को लाम्दाबाट गर्न सकिन्छ र लिस्ट कम्प्रिहेन्सनबाट। सो कुनै पनि कोड तपाईँहरूले यो चारैवटा स्टाइलबाट सल्भ गर्न ट्राई गर्नु होला। यो एकदम ह्यान्ड्स अन एक्सपिरियन्स हुनु पऱ्यो यसमा, होइन? यो चारवटा स्टाइलमा जान्नु पऱ्यो।
सर।
हजुर हजुर, भन्नुहोस्।
हामीसित फङ्सन हुँदा हुँदा त्यो लाम्दा किन युज गर्छौँ हामीले?
लाम्दाले चाहिँ ठक्कै फङ्सनको काम घटाउँछ, होइन? जस्तो एनोनिमस फङ्सन भएकोले गर्दाखेरि यहाँ हेर्नु त, यही कोडमा यहाँनिर त दुईवटा फङ्सन चाहियो नि, होइन? अनि दुईवटा फङ्सनले गरिरहेको कुरा त लाम्दाभित्र त सिधै फङ्सनको काम लजिक डिफाइन लाम्दा समथिङ भनेको त्यो भेरिएबल क्रिएट भयो अनि त्यो भेरिएबलले के गर्ने भनेपछि यसमा हामीले यो भित्रको लजिक चाहिँ लाम्दामै इन्क्लुड गर्नु पाउँछ। सो यति कोडले नै यो फङ्सनको काम गरिदियो, यति कोडले नै यो माथिको फङ्सन, यो फङ्सन सेकेन्ड फङ्सनको काम गर्यो। सो दुईचोटि युज हुँदा दुईवटा फङ्सन घटाइदियो यसले हो। सो यो दुईवटा फङ्सन घट्नु भनेको हेर्नु त टोटल लाइनमै हेर्दाखेरि पनि यो कति कोड छ, 6 लाइन्स अफ कोड चाहिँ घटेर कतिमा भयो, 3 लाइन्समा आयो। अझ एउटैमा गर्दा त 2 लाइनमै भयो। अब इमेजिन गर्नु न, यहाँ र यहाँ त कहाँ धेरै छ त कोड, अफकोर्स केमा चाहिँ माथि बढी छ, यो त यसमा थोर छ। सो हामीले चाहिँ अप्टिमाइज्ड भनेकै टाइम र स्पेसको कुरा भन्छ। सो स्पेस भनेको त अब कोडले खाने आफैले, जस्तो कोडको आउटपुटले खाने अलिकति हुन्छ, स्पेस भनेको सिधै कोडले खाने भन्न त मिल्दैन। तर जहिले पनि कोडिङहरू जे पनि धेरै लेखेर त्यही कुरा गर्नुभन्दा थोरै लेखेर थोरैबाटै त्यही काम हुन्छ भने त अफकोर्स के प्रिफर गरिन्छ, थोरैबाट प्रिफर गरिन्छ। सो योभन्दा बेटर यो हुन्छ, योभन्दा बेटर यो हुन्छ, बुझिन्छ है। ल अरू के क्वेसन छ? ल अब
लिस्ट कम्प्रिहेन्सन बुझाइदिनु न, लिस्ट कम्प्रिहेन्सन।
लिस्ट कम्प्रिहेन्सनमा चाहिँ यो कोडमा चारवटा काम हुन्थ्यो हाम्रो। चारवटा काम के के हो भन्दा एउटा एम्प्टी लिस्ट क्रिएट भएको छ, होइन, लिस्ट क्रिएट भएको छ, लुप लागेको छ र लजिक, तिनवटा कुरा सम्झिनु। लिस्ट लुप लजिक 3L भनेर सम्झिँदा होला। 3L follow गरेको छ यसले। के के? एम्प्टी लिस्ट बनेको छ, लुप लागेको छ र लजिक लागेको छ। अब हामीले योबाट, यो क्लासिकलबाट म्याप फिल्टरमा आइसक्दाखेरि यसले एउटा काम घटाइदिन्छ, के घटाइदिन्छ, यो बिचको एल हटाइदिन्छ, लुप हटाइदिन्छ यसले। यहाँ जतिखेर म्याप र फिल्टर आउँछ अब लुप चाहिँदैन है, लुपकै काम हटाउन के आउने हो, म्याप र फिल्टर आयो भने त यो लुप हट्यो है, लुप हट्यो। If else त हट्दैन है, यहाँ इफ पनि हट्यो, यसमा if else पनि हट्यो, तर यहाँ if value modulo 2 equals to equals to 0 return value गर्दा पनि फरक चाहिँ परेन है। भन्नुको मतलब यो रिटर्न गरेर सजिलो भयो हामीलाई होइन। If value modulo 2 equals to equals to 1 गरेर रिटर्न भ्यालु गर्न पनि मिल्ने रहेछ हो। रन गरौँ, मिल्यो है, मिल्यो। तर यही कोडमा प्रिन्ट थियो भने यस्तो इफ राख्नै पर्थ्यो, प्रिन्ट हुँदाखेरि कम्पलसरी if राख्नु पर्थ्यो। यहाँ प्रिन्ट गर्ने भने इफ नराखी यो काम हुँदैन थियो है, यहाँ प्रिन्ट गरेको भए चाहिँ। तर हामीले यो केसमा के गरेको छ, रिटर्न गरेको छ। सो रिटर्नले फङ्सनालिटी अझ थपेर इफको निड हटाएको चाहिँ रिटर्नले हो है। यहाँनिर इफ हट्ने होइन, यो रिटर्न युज गरेर चाहिँ यो इफ हटिदियो। सो म्याप र फिल्टरले हटाएको चाहिँ के हो भन्दा यो लुप हटाएको हो, for loop. So for loop हटाइदियो केले, म्याप र फिल्टरले। अब यो कोडमा लाम्दा युज भएकोमा हेर्नु है, लिस्ट कहाँ बनेको छ, सुरुमा लिस्ट लेख्यो, सो हामीलाई एम्प्टी लिस्ट चाहिन्थ्यो, लिस्ट बन्यो। सेकेन्डमा यसले म्याप र फिल्टर युज भएकै छ, सो लुप हटायो। र थर्डमा लजिक कहाँ लाग्यो, यहाँभित्र पनि लागेको छ, यहाँ पनि लागेको छ, सो लजिक पनि छ योसँग। भनेपछि लिस्ट म्याप र लजिक सबै भयो। अब कम्प्रिहेन्सनमा चाहिँ लिस्ट कहाँ बन्छ भन्दा बाहिरै लिस्ट बनेको छ, किनभने मेरो कोडले भरे जे हेर्नु त यति कोडले जे आउटपुट दिन्छ यो के भित्र बस्छ त आउटपुट भन्दाखेरि बाहिरबाट लिस्टले छेकिदिएको छ भनेको यसले value star star 2 for value in items गर्यो भनेको 4 आयो सुरुमा, अनि value 4 modulo 2 equals to equals to 1 मिलेन, सो छोडिदिइहाल्यो त्यो। 5 आयो फर भ्यालु इन आइटम्स, 5को मोडुलो 2 1 हो, ट्रु हो। सो यो ट्रु भइसकेपछि यसले यो भ्यालु यहाँनिर फुल पारेर जान्छ। के गर्यो, 5को डबल स्टार 2 भनेपछि 5को स्क्वायर 25। सो यहाँनिर फर्स्टमै के बस्थ्यो, यिनीहरू बस्थ्यो 25। फेरि लुप लाग्यो 6मा भएन, 7 आयो, 7 आएर बस्दाखेरि यतिले 7को यहाँ हेर्नु 7को ट्रु चेक अड चेक भयो, सो ट्रु भयो होइन, यो के भयो, ट्रु हो। अब ट्रु हुँदाखेरि चाहिँ के दियो भनेको छ यसलाई, भ्यालुको स्टार स्टार 2 दियो भनेको छ, भनेको 49 दियो यसले। अब यो त सुरुमै लिस्टले घेरेको छ, सो आउटपुट केमा आउँछ, लिस्टमै आयो, त्यही भएको है। अब यसमा पनि हेर्नु, यसमा पनि सबै काम भएको छ, लुप लागेको छ, लजिक लागेको छ र एम्प्टी लिस्ट यहाँ बनेको छ। लजिक दुइटै लाग्नै पर्छ है, हेर्नु भ्यालु डबल स्टार 2 एउटा लजिक हो, एउटा मोडुलो 2 1 हो, दुइटै लजिक लाग्यो, लुप पनि लाग्यो, एम्प्टी लिस्ट पनि बन्यो हो। यसमा पनि दुइटै लजिक लाग्यो होइन, लुप चाहिएन, म्याप र म्याप फिल्टर भएपछि लुप लागेन, एम्प्टी लिस्ट बन्यो। यसमा यो म्याप फिल्टर लजिक दुइटै लाग्यो होइन, त्यस्तै यसमा पनि म्याप फिल्टर लजिक यहाँ लागेको छ दुई ठाउँमै। सो सबैमा है, सबैमा भएको काम त हुनैपर्छ। यो यिनीहरू कोडमा चाहिँ यति चारवटा काम भनेको एम्प्टी लिस्ट बनेको छ, अनि म्याप कि फिल्टर कि बोथ युज भएको छ, अनि त्यसमा लजिक के हो त्यो युज भएको छ। सो यो सबै चाहिँ यसमा अगमेन्टेड फर्ममै देखा पऱ्यो। यहाँ छ बिग ब्राकेट, यहाँ छ भित्र लुप र यसले दिने भ्यालु यहाँ छ। अब अलिकति मैले एड गरिहालेँ यसमा। सपोज मलाई चाहिँ आउटपुट कस्तो चाहियो भन्दाखेरि ल हेर्नु है, सेम कोड, मैले सेम कोडको आउटपुट अब मलाई के चाहियो भन्दा के के थियो भ्यालु 4 5 6 7 3। सो 4को चाहिँ मलाई क्युब चाहियो अरे, 4 चौको 16 चौको 64, 5को 25, अनि कति 6को 6 छक्का 36, छक्का कति 6 3 18, 6 3 18 कति हो, 36 इन्टु 198 होइन के हो? ल हेर्नु, भनेको 6 इन्टु 6 इन्टु 6 भनेको 36 इन्टु 6 भयो होइन। 216 चाहियो मलाई यहाँ र मलाई लास्टको 40 यो चाहियो भने चाहिँ नि यसमा चाहिँ के भएको छ भन्दा यो भनेको चाहिँ स्क्वायर क्युब अफ इभन होइन र स्क्वायर अफ अड यो छ। अब यसमा पनि चारवटाबाट चारैवटा भएको छ, तर लजिक के त दुईवटा बेग्ला बेग्लै लजिक लागेको छ हो। सो म्यापले गर्छ गर्ने भयो, म्याप मात्रैले पनि गर्न सक्छ है यो काम। तपाईँहरू ट्राई गर्नु होला, यसलाई म्यापबाट मात्रै पनि सकिन्छ गर्न। फिल्टर त डेटा फिल्टर भएकै छैन, म्यापबाटै सकिन्छ। तर यति हो के हो, लजिक चाहिँ दुईवटा लाग्छ म्यापमा। If even भयो भने एउटा म्याप होइन, भएन भने अर्को म्याप। सो यो चाहिँ हामी भोलि हेर्नेछौँ। आजलाई यति गरौँ ल। केही क्वेसन छैन है आजको? छ कसैलाई? ल छैन भने गुड नाइट सबैजनालाई। दुईजना नयाँ जोइन हुनेहरूलाई चाहिँ म तपाईँहरूलाई युट्युबको च्यानल र यो नोटबुक पनि तपाईँहरूले यो सिधै मैले गरिरहेको नोटबुक चाहिँ हेर्नु है, म यहाँ सेयर गरेर ठिक छ, भ्युवर तपाईँहरूलाई भ्यू मात्र राखिदिएको छ, फेरि के के एडिट हुन्छ। त्यसो गर्दा कसरी गर्ने भन्दा आफू पनि गुगल कोल्याब खोल्ने गर्नुहोस्, किनभने यो त मेरो नोटबुक हो, तपाईँहरूले एडिट गर्न हेर्न मात्रै पाउनुहुन्छ, कपीसम्म पाउनुहुन्छ होला है। सो यो बुझ्नुहोस् होइन, बुझेर भरिसके यो print 20 print type of 20 भरिसके एउटा यहाँ अर्को ट्याबमा न्यू नोटबुक बनाउनुहोस् एउटा, ल समथिङ नयाँ क्रिएट गर्नुहोस् र तपाईँहरूले त्यो उताको कोड यहाँ कपी गरेर बुझ्ने हो कि होइन, अथवा लेखेरै बुझ्ने हो कि त्यो तपाईँहरूको आफ्नो इच्छा। यो आफूले गरेर आफ्नो सेल बनाएर यसलाई रन गर्नुहोस् है। प्यारलली यता हेर्नुहोस्, बुझ्नुहोस्, आफूले पनि रन गर्नुहोस्। यो त एडिट गर्न मिल्दैन नि त, हेर्न मात्र मिल्छ, तपाईँहरू भ्युवर मात्रै हो यसको। सो आफ्नो नोटबुक आफूले बनाएकोमा कपी पेस्ट गर्नुभयो भने यो त तपाईँले भरे यहाँ मैले चेन्ज गर्दा के हुन्थ्यो भन्ने खाले आफूले एक्सप्लोर गर्न पाउनुभयो नि त यो नोटबुक। सो यसरी प्र्याक्टिस गर्नु होला है गर्दाखेरि। सो यसको लिङ्क पनि आउँछ तपाईँहरूलाई अनि च्यानलको लिङ्क पनि आउँछ। ल thank you सबैजनालाई, गुड नाइट। केही क्वेसन्स छ भने सोध्नुहोस्, अझै पनि छैन भने आजलाई यति गरियो है त। ल सी you.